उपभोक्ताले आजदेखि हामीले चलाउँदैनौँ। खानेपानीका सबै चाबीहरू सरकारलाई बुझाउने अवस्था
खानेपानीलाई लगाउँदा आएको कर भ्याटहरू निशुल्क हुनु पर्यो।
ब्याजको दर चाहिँ बढी भयो, घटाउनु पर्छ भनेर चाहिँ हामीले
जस्तो संवेदनशील चिजमा त्यसैमा हेर्नुहुन्छ भने 2000 धाराभन्दा माथि सेवा शुल्क बापतको 1% कर तिर्नुपर्ने, ब्याज दर तिर्नुपर्ने, विद्युत महसुल तिर्नु, कति ठाउँ जनताले तिर्ने, यिनका मुद्दाहरूको विषयमा हामीले कहाँ जाने त भन्दा कोही कानुनी रूपमा हाम्रा टेक्ने ठाउँ मात्रै पनि नभएको हुनाले हामीले कमसेकम आज नेपाल सरकारले राष्ट्रिय सभाबाट पारित भएको छ, हामीलाई एउटा मुद्दाको रूपमा, एजेन्डाको रूपमा, कानुनी रूपमा हामी बलियो भएका छौँ। यद्यपि नेपाल सरकारले त्यसलाई कार्यान्वयन गरेन भने तपाईँले भनेको जस्तै नेपालमा धेरै मुद्दाहरू, धेरै विषयहरू तपाईँको पारित हुन्छन्, कार्यान्वयन हुँदैन। यद्यपि त्यो कार्यान्वयन भएन भने नेपालमा रहेका उपभोक्ता समितिले सञ्चालन गरेका 82% जनतालाई पानी खुवाएका उपभोक्ता समितिहरू यसै चुप लागेर बस्दैन, कानुनी बाटो खोज्छन्। यदि कानुनी बाटोमा पनि हामीले न्याय पाएनौँ भने हामी आजकै दिनदेखि यो हाम्रो एउटा अभियान हो, हामीले आन्दोलन भनेका छैन, अभियान हो। यो आन्दोलनलाई हामीले अभियानलाई निरन्तरता दिएर आवश्यकता पर्यो भने सबै देशभरिका खानेपानी उपभोक्ता समिति आएर अब नेपाल सरकारले चलाओस्, जनताले होइन। हामीले त चलाइदिएका छौँ, हामीले निस्वार्थ रूपमा जनताले चलाएको खानेपानीलाई व्यवस्थापन गर्न नसक्ने र आज भएन भने त्यही उपभोक्ता समितिलाई धराशायी गराएर कानुनी रूपले अहिले खारिजी र विघटन गर्ने सम्यकको कानुन बनाएर 82% जनतालाई उपभोक्ता समितिले सञ्चालन गरेको खानेपानी उपभोक्ता समितिलाई निरुत्साहित गर्ने खालका नियम कानुन बनाएको छ। त्यस कारणले यो कार्यान्वयन भएनन् भने हेक्का राखोस् सरकारले, नेपाल सरकारले हेक्का राखोस्। एउटा कर्मचारीले काठमाडौँ आन्दोलन गर्दा के हुन्छ र आम जनताले खानेपानी जस्तो संवेदनशील चिजमा आम उपभोक्ताले आजदेखि हामीले चलाउँदैनौँ, खानेपानीका सबै चाबीहरू सरकारलाई बुझाउने अवस्था आयो भने त्यस बेला सरकारले सोचोस् के हुन्छ त्यसको परिणाम। यस कारणले हामीले कार्यान्वयनको बाटो हामीले अनुरोध गर्दै हाम्रा पैरवीहरू जसरी उठिराखेका छन् त्यो पैरवीले अहिले पनि के हो त भन्नुहुन्छ, हामीले सौहार्दपूर्ण वातावरणमा नेपाल सरकारलाई घचघचाइराखेको कुरा हो। यदि त्यो मानेन भने अब कानुनी रूपमा बलियो भएका छौँ। त्यस कारणले यसलाई हामीले सोचेका छैनौँ, कार्यान्वयन हुँदैन कि भन्ने होइन कि कार्यान्वयन गर्छ सरकारले भनेर हामी ढुक्कता साथ अगाडि बढेका छौँ।
ब्लिचिङ पाउडर उद्योग एउटा मात्रै स्थापना नेपालमा गर्न सक्यौँ भने सबै नेपालीको खानेपानी उपभोक्ता संस्था समितिहरूको पहुँचमा चाहिँ यो ब्लिचिङ पाउडर उपलब्ध पहुँचमा हुन्थ्यो भने हामी सुरक्षित खानेपानी उपलब्ध गर्न सक्छौँ भनेर यो पनि एउटा अनुरोध गरेका थियौँ। यी पाँचवटा बुँदाहरूमा चाहिँ राष्ट्रिय सभाबाट चाहिँ सङ्कल्प प्रस्ताव पारित भएकोले हामीले सम्पूर्ण उपभोक्ताहरू यहाँ पत्रकारज्यूहरूको मार्फत सम्पूर्ण उपभोक्ता समितिहरूमा पुगोस् भन्ने उद्देश्यले चाहिँ यो हामीले आजको पत्रकार सम्मेलन गरेका हौँ र यसको लागि उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा चाहिँ हामी महासङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ।
हिसाबले चारवटा मोडलबाट सञ्चालन भनेको नेपाल सरकारको खानेपानी सेक्टरमा बनाउने पोलिसी नै तपाईँको अधुरो छ। एउटा सरकारले चारवटा मोडलबाट खानेपानी सञ्चालन गरेको छ। एउटा चौकी क्युकेल तपाईँले भनेको जो सरकारको माध्यममा एउटा काठमाडौँ लिमिटेड भनेर सञ्चालन गरेको छ, त्यसमा अरबौँ पैसा लगानी गरेको छ, त्यो उपभोक्तासँग जोडिएको पैसा छैन, यो नेपाल सरकारकै मातहतमा रहेको छ। दोस्रो संस्थानहरू छन्, त्यो संस्थानहरू पनि मोडालिटीको हिसाबले तपाईँ नेपाल सरकारको मातहतमा रहेको छ। त्यस्तै गरी तेस्रो छ के सहरी खानेपानी, त्यो सहरी खानेपानी जनताले आफूले अपनत्व हुने गरी त्यहाँ हेर्नुहुन्छ भने मेरो लाग्छ 3 लाखदेखि माथि कर्मचारीहरू छन्, त्यो प्रत्यक्ष जनताले लगानी गरेर उठाएर पैसा त्यो कर्मचारी पालेको छ। त्यस्तै गरी एउटा ग्रामीण खानेपानी छ, सानसाना खानेपानीहरू छन्, त्यो सानसानो खानेपानीको प्रतिनिधित्व गर्ने उपभोक्ता समितिहरू छन्, त्यो उपभोक्ता समितिले 20% सर्वदान गरेपछि मात्रै आयोजना लागू हुन्छ। मैले भन्न खोजेँ जहाँ ग्रामीण दूरदराजमा बस्ने जनताहरू छन् त्यहाँ सर्वदान गर्नुपर्ने, जहाँ सहरी थोरै भए पनि अलिअलि सहरहरू उन्मुख भएका सहरहरू छन् त्यहाँ तपाईँको उपभोक्ता समितिले सञ्चालन गरेको उपभोक्ता समितिहरूले सञ्चालन गरेका खानेपानीमा 30% जनताले पैसा उठाएर लगानी गर्नुपर्ने, त्यही तपाईँको राज्यले उसमा सञ्चालन गरेका खानेपानीमा 1 रुपियाँ जनताले नउठाउनु पर्ने, यही विभेद छ, नियम कानुनमै विभेद छ, एकरूपता हुनुपर्छ भन्ने हो हाम्रो। दोस्रो कुरा तपाईँले उठाएको जस्तै यो उपभोक्ता समितिले कसरी व्यवस्थापन गरेका छन् भन्ने कुरा आज उदाहरणकै रूपमा तपाईँले प्रश्न गर्नुभयो। काठमाडौँ लिमिटेड नेपाल सरकारले सञ्चालन गरेको खानेपानीको दुर्दशा परिस्थिति हेर्नुभयो भने आज तपाईँको त्यो न वाटर क्वालिटीसँग सम्बन्धित छ, पूर्णता छ, न तपाईँले जनताले प्रपर मात्रामा पानी खान पाउँछन्। त्यो पानी खान नपाउनुको कारण के हो भने राज्यले सञ्चालन गरेका खानेपानीहरूको अवस्था कस्तो छ भन्ने कुराको यहाँबाट पुष्टि हुन्छ र त्यस कारणले नै उपभोक्ता समितिले सञ्चालन गरेका सफल योजना, सफल आयोजनाहरू छन्। तिनी आयोजनाहरूलाई मोडालिटीको हिसाबले, मोडलको हिसाबले तपाईँले नेपाल सरकारले एउटा त्यो राष्ट्रिय अन्तर्राष्ट्रियमा एउटा भजाउने भाँडो बनाएको छ। त्यही संस्थाहरूलाई आज उपभोक्ता समितिहरूलाई कानुनी रूपमा निरुत्साहित, विघटन, खारिजीसम्मको अवस्था कानुन बनाएका छन्। त्यसकारणले यसप्रति पनि हाम्रो ध्यान आकर्षण नेपाल सरकारलाई गराउनेछौँ, हामीले यसको पैरवी गर्नेछौँ। तर के हो भन्नुहुन्छ त्यो हाम्रो माथातभन्दा बाहिरको, नेपाल सरकार त्यहाँ टोटली रूपमा नेपाल सरकारको माथातमा रहने कर्मचारी हुन्छन्, नेपाल सरकारको उसमा तपाईँ नियुक्त गरेको बोर्डले सञ्चालन गरेको हुन्छ। त्यस कारणले त्यहाँ हामीले उठाइरहेका छौँ, हामीले यही विषयमा उठाइरहेका छौँ। नेपाल सरकारले सञ्चालन गरेका खानेपानी र उपभोक्ता समितिले सञ्चालन गरेका खानेपानीको व्यवस्थापनको पाटो हेर्नुहुन्छ भने धेरै फरक छ। त्यस कारणले त्यो फरकको भिन्नतालाई नेपाल सरकारले सिकोस्, सुनोस् र यसलाई कार्यान्वयन गरोस् भन्ने हाम्रो माग पनि हो।
नगर विकास कोषबाट 5% ब्याजको दरले 30% 25% सम्म ऋण लिने र 5% ब्याज तिर्ने भनेर जुन प्रावधान राखिएको छ, त्यो ब्याजको दर चाहिँ बढी भयो, घटाउनुपर्छ भनेर चाहिँ हामीले भनेका थियौँ यो प्रस्तावमा। र त्यस्तै गरेर अर्को अहिले सुरक्षित खानेपानी सञ्चालन भइरहेका खानेपानीहरू करिब 20% सुरक्षित भन्नाले हामीलाई झाडा पखाला जस्ता रोगहरूबाट सुरक्षा गर्नको लागि सुरक्षित खानेपानीहरू चाहिँ 20% खानेपानीहरू मात्रै सञ्चालनमा छन्।
ब्लिचिङ पाउडर भने नर्मली आधारभूत आवश्यकताभित्र पर्ने खानेपानीलाई सुरक्षित गर्ने केमिकल हो। यो केमिकललाई हामीले हाल्यौँ भने यसबाट झाडा पखालादेखि नर्मली लाग्ने रोग हुन्छ, त्यसबाट सुरक्षित हुन्छौँ हामीले। त्यो फेरि एक दिन हालेर होइन, सधैँ तपाईँ प्रत्येक दिन 24 घन्टा जसरी पानी फ्लो हुन्छ त्यही पानीको रफ्तारमा ब्लिचिङ पाउडरलाई सञ्चालन गरेर पानी हाले, त्यो पाउडर हालेर सञ्चालन गरेपछि मात्रै त्यो खानेपानी वाटर क्वालिटीको विषयमा सुरक्षित हुन्छ। र यो ब्लिचिङ पाउडर अहिलेसम्म इन्डियाबाट आउँछ, यो नेपालमा उत्पादन छैन। त्यस कारणले इन्डियाबाट ल्याउँदा हामीले त्यो अत्याधिक महँगो, बिचमा तपाईँको एउटा त भन्सार लाग्ने कुरा भयो, त्यसैमा तपाईँको व्यापारीको हिसाबले ल्याउने कुरा भयो, त्यसैमा तपाईँको के हो त भन्नुहुन्छ यहाँ उपभोक्ता समितिले खरिद गर्दा महँगो पर्ने भएको हुनाले नेपाल सरकारले आफैले लगानी गरेर फ्याक्ट्री लगायो भने सरल र सुलभ रूपमा जनताले खानेपानी व्यवस्थापनको पाटोमा उपभोक्ता समितिले पनि खरिद गर्न पाउँछन् र नेपाल सरकारको आफ्नो पनि दायित्व, अब स्वच्छ पानी खुवाउने उसको आफ्नो दायित्व भएको हुनाले नेपाल सरकारले बाहिरबाट किनेर अघि भन्नुभयो कमिसनका कुरा आदि इत्यादि कुरा त्यो पनि अन्त्य हुन्छ। नेपालमै स्थापना भयो भने ब्लिचिङ पाउडर सुलभ रूपमा र जस बेला भने उस बेला पाउन सक्ने अवस्थाको सिर्जना हुन्छ। यो पानी, यो ब्लिचिङ पाउडर भने महत्त्वपूर्ण स्वास्थ्यको लागि महत्त्वपूर्ण चिज हो। यो वाटर क्वालिटीसँग जोडिएको कुरा भएको हुनाले यसलाई हामीले पहिलो प्रायोरिटीमा अब नेपालमा स्वच्छ सफा पानी खुवाउनको लागि ब्लिचिङ पाउडरको अति आवश्यक छ भन्ने कुरालाई हामीले उठान गरेको हो।
अहिलेसम्म छैन यो उद्योग।
छैन, नेपालमा छैन।
ब्लिचिङ पाउडर अघि सोध्नुभयो, राम्रो कुरा हो। नेपालमा अहिलेसम्म कुनै उद्योग चाहिँ नेपालमा छैन र नभएको कारणले के छ भने केही डिलरहरूले ठाउँ ठाउँ पसलहरूले चाहिँ इन्डियाबाट ल्याएर अलि सबल उपभोक्ता सक्षम उपभोक्ता समितिहरूले त किनेर लान सक्छन्, तर सबै यत्रो चाहिँ 40-45 हजार उपभोक्ता समितिहरू छ, तिनीहरूको पहुँचमा त भएन। कतिले किन्छन्, कतिले चाहिँ किन्नै सक्दैनन्। र यदि नेपालमै उत्पादन भएको खण्डमा चाहिँ सबै संस्थाहरूको पहुँचमा हुन्थ्यो भन्ने उद्देश्यले चाहिँ यो नेपालमै खोल्नुपर्छ भनेको हो, हामीले अनुरोध गरेको हो। र यस चाहिँ कसरी बन्छ त, कसले, नेपाल सरकारले गर्ने कि चाहिँ कसले गर्ने भन्ने कुराको क्वेसन पनि राख्नु भएको छ, राम्रो कुरा हो। सायद मलाई लाग्छ यो नेपाल सरकारले आफै खोलेर त सम्भव हुँदैन, यो जनताकै लागि भएको हुनाले चाहिँ यसलाई चाहिँ प्राइभेटले खोल्नुपर्छ र नेपाल सरकारले केही अनुदान दिने व्यवस्था गरेको खण्डमा प्राइभेट कम्पनीले खोल्यो भने चाहिँ नयाँ रोजगारी पनि हुने र त्यसलाई चाहिँ सञ्चालन गर्न सजिलो पनि हुने भए हुनाले हाम्रो उद्देश्य के हो भने सरकारले केही अनुदान उपलब्ध गराइदिनुपर्छ र प्राइभेटले यो खोल्नुपर्छ भन्ने हो। अर्को कुरा कति पैसा लाग्छ भन्ने कुरा पनि सोध्नु भएको छ। यसमा चाहिँ दुई तिन थरीका हुन्छ। एउटा थोरै सानो सानो उद्योगहरू खोल्नलाई एक टन, एक दिनमा एक टन उत्पादन गर्ने सम्मको लागि चाहिँ 1-1.5 करोड रुपियाँ जति पर्छ भन्ने हामीले चाहिँ बाहिर सोद्धा त्यो उ गरेका छौँ। र 10 टन जतिको लागि चाहिँ 2.5-3 करोड रुपियाँ पर्छ भने दिनमै 25 टन जति उत्पादन हुन सक्ने फ्याक्ट्रीहरूको लागि चाहिँ त्यसको खर्च चाहिँ सुरुमा निर्माणको खर्च चाहिँ करिब 5-6 करोड जति पर्ला भन्ने चाहिँ छ। त्यसको अब नेपाल सरकारको एउटा मौलिक हकको रूपमा रहेको खानेपानीलाई 5-6 करोड रुपियाँ भनेको केही पनि होइन। त्यसमा पनि मानौँ कति पर्सेन्ट चाहिँ नेपाल सरकारले अनुदान दिने, कति पर्सेन्ट चाहिँ कम्पनीले लगानी गर्ने भन्ने कुरा त त्यो एउटा गाइडलाइन बनाएर बनाउन सकिन्छ। हजुर,
आज महसुल तिरेर जनता खानेपानी खान बाध्य भएको छ। र आजको हाम्रो यो प्रेस विज्ञप्तिको मुख्य चाहिँ बसाइको मुख्य महत्त्व र मुख्य अर्थ पनि यही हो। वास्तवमा नेपाली जनताले कम्तीमा न्यूनतम खानेपानी सफा र स्वस्थ किसिमको खानेपानी निशुल्क प्राप्त गर्नु पर्थ्यो, त्यो प्राप्त गर्न सकिराखेको छैन। राज्यले एक घर एक धाराको नीति त ल्याएको छ र त्यो एक घर एक धाराको नीति चाहिँ पूर्ण रूप पुरा गरिदिनु पर्ने एउटा उपभोक्ता समितिलाई जिम्मा दिएको छ र उपभोक्ता समितिले चाहिँ उपभोक्ताहरूबाट खानेपानीको महसुल लिएर चाहिँ त्यो चाहिँ खानेपानी आपूर्ति गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसकारण यो ज्यादै असान्दर्भिक भएको हुँदा आज हामीले देशैभरिका खानेपानी उपभोक्ता सङ्घहरू, खानेपानी उपभोक्ता संस्थाहरू मिलेर एउटा राष्ट्रिय स्तरको खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ दर्ता गरेका छौँ र त्यो महासङ्घको पहिलो आवाज हामीले के उठाएका छौँ भने जनताले खानेपानी निशुल्क रूपमा खान पाउनु पर्यो र खानेपानीमा लाग्दै आएको करहरू राज्यले चाहिँ एउटा व्यवसायीलाई लगाउने जस्तो खानेपानीलाई लगाउँदै आएको कर भ्याटहरू निशुल्क हुनु पर्यो भन्ने चाहिँ हामीले आवाज उठाएका छौँ।
सानो ड्रममा अथवा बोरामा त्यसरी ल्याइन्छ। पर केजी 100 प्लस हुने गरी किनिन्छ भने अब नेपालमै उत्पादन गर्यो भने त झन्डै झन्डै आधा जस्तोमा पनि पाइएला। त्यो एउटा कुरा पनि हो। अर्को कति पैसा भन्नुभन्दा पनि सबैको पहुँचको ठुलो कुरा हो कि अहिले चाहिँ पहुँच छैन, मान्छेले कतिपयले किन्नै पाउँदैन, कतिपय पहाडमा घर छ, के अरे योजनाहरू छन्, तराईमा उपलब्ध छ, पहाडतिर उपलब्ध हुँदैन। भनेपछि मेन कुरा चाहिँ हाम्रो खरिदभन्दा पनि अझ पहुँचको कुरा हुनलाई चाहिँ यो नेपालमै हुनुपर्छ भन्ने हामीले कुरा राखेको हो।
कुनै पनि आयोजना सञ्चालन गर्दा देशभरि चाहे त्यो सडक आयोजना होस्, चाहे सिँचाइ आयोजना होस्, ती आयोजनाहरू सञ्चालन गर्दाखेरि राज्यले 100%, 100% चाहिँ बजेट व्यवस्था गर्छ भने खानेपानीको सन्दर्भमा चाहिँ राज्यले 70% मात्र चाहिँ आयोजनामा लगानी गर्छ। बाँकी 30% उपभोक्ताले आफैले व्यवस्था गर्नुपर्ने चाहिँ नियम बसालिदिनु भएको छ। जुन कारणले गर्दाखेरि आज हामी 5% उपभोक्ताले नगद रूपमा उपलब्ध गराएर 25% नगर विकास कोषसँग हामीले ऋण लिनुपर्ने बाध्यता छ र त्यो 25% ऋण लिए बापत उपभोक्ताबाट महसुल उठाएर हामी चाहिँ चर्को महसुल उठाएर बाध्य भएर हामी चाहिँ त्यो 25%को 5% सावा र ब्याजसहित हामी चाहिँ फिर्ता गर्न बाध्य छौँ।